वैकुण्ठवासी पुरुषोत्तम नेपालमा समर्पित गीता नेपालको।
मेरो कथा, मेरो कथा,
सोचे झैं कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा,
मेरो कथा, मेरो कथा।
कस्तो तर्साको,
आफ्नै घरमा पनि तर्सिनु पर्छ त।
घर घर जस्तो भए पो नतर्सिने। कसरी हुन्छ? तर्सौँ, उखेलौँ, निमठौँ, फालौँ भन्ने छन् घरमा, तिमीलाई भन्दा पत्याउँदैन।
खै मेरो अगाडि त कसैले केही भनेकै देख्दिनँ, सबैले माया गरेकै देख्छु।
हो हो, मै गलत मै नराम्रो, जाऊ तिमी यहाँबाट।
किन जाने? तिमीले श्रृङ्गार गर्न लागेको होइन? तिम्रो सबै श्रृङ्गार आज म गरिदिन्छु।
ह्या नजिस्के, जाऊ यहाँबाट, अरू सबैजना रेडी भइसके, म रेडी भएर आइहाल्छु नि।
किन जाने त म? सबैजना गाडीमा जान्छन्, तिमी र म चाहिँ मोटरसाइकलमा जाने ल।
हे कस्तो जिस्क्या होला, घरमा पनि जाऊ।
भेनाजु,
चुप, बिल्कुल चुप। जे तिमीले सुनेकी छौ त्यो मैले पनि सुनेको छु। अब हाम्रो प्लान सक्सेस हुनलाई कसैले पनि रोक्न सक्दैन।
भेनाजु, यो सारा हाम्रो प्लानिङ दिदीले थाहा पाउनु भयो भने के गर्ने?
कसरी थाहा पाउँछ? Don't worry शोभा, त्यसको चिन्ता तिमी नल्याऊ, त्यो मेरो जिम्मामा छोडिदेऊ। बरु तिमी अहिले यहाँबाट गइहाल। तिम्रो दिदी के गर्दैछ त्यो चाहिँ हेरचर्चा गर है।
ओके भेनाजु, यति काम त म गरि नै हाल्छु नि।
विश्वास छ मलाई तिमीसँग। हेर्दै जा चमेली, खेल त अब म खेल्छु। साँप पनि मर्ने, लाठी पनि नबाच्ने। हेलो साजन।
भन्नुहोस् अर्जुनजी, के सेवा गर्नु पर्यो?
केही होइन, जसरी मैले तँलाई जेलबाट निकालेँ त्यसरी नै तैँले मलाई बिस्तारै बिस्तारै बिर्सिँदै गइस्।
मतलब?
मतलब जसरी मैले तँलाई सजिलैसँग जेलबाट निकालेँ तैँले पनि त्यसरी नै सजिलैसँग मलाई बिर्सिदिस्।
अचम्म लागेर आउँछ यार।
त्यस्तो होइन अर्जुनजी, जस्तो नाम त्यस्तै छ हजुरको काम।
यो संसार कति स्वार्थी भइसकेको छ, सजिलै मान्छेलाई बेचिदिन्छ हैन?
म धेरै आभारी छु अर्जुनजी। के गर्नु, म जेलबाट छुटेको 10 दिनमै मेरो ड्याडीको मृत्यु भयो। यो मृत्यु साधारण नभएर कसैले मारेर खोलामा फालेका थिए। त्यसैले म यो काममा दौडिरहेको थिएँ र हजुरलाई अहिलेसम्म फोन गर्न पाएको थिइनँ।
ओ my God, कसरी घट्यो यो घटना? केही पत्ता लगाउन सकेको छैनस्?
छैन नि अर्जुनजी, यसैले गर्दा अहिले मलाई तनाव छ। भयभरको सम्पत्ति चमेलीसँग छ, छोरी पनि उसैको हातमा छ। ड्याडी बितेर झन् चिन्ता, अब त मलाई आफै मर जस्तो लागिसक्यो।
चिन्ता नगर, तेरो लागि म छु। अहिले फोन राख।
चमेली, तिमी एकछिन यहाँ बस्दै गर ल, म पिसाब गरेर आउँछु।
छिटो आइहाल है।
चमेली, म तिमीलाई नै खोज्न जान लाग्थेँ, धन्न तिमी बाटैमा भेट भयो।
साजन, सन्दीप पनि यहीँ छ। तिमीलाई देख्यो भने अहिले सन्दीप एकदमै रिसाउँछ। तिमी यहाँबाट गइहाल।
होइन चमेली, तिमीसँग विशेष कुराकानी गर्नु छ, एकछिन मसँग हिँड
के कुरा गर्नु छ?
प्लिज। हिँड न, अहिले सन्दीप आयो भने झन् लफडा हुन्छ। एकछिन साइडमा गएर कुरा गरौँ। थाहा छ मलाई तिमीलाई अप्ठ्यारो हुन्छ सन्दीपको अगाडि, तर मैले एउटा कुरा तिमीलाई सोध्नै पर्ने भएको छ।
के कुरा हो साजन? छिटो भन।
आज मलाई एउटा नयाँ नम्बरबाट मेसेज आएको थियो, तेरो बाबाको मृत्युको कुरा सबै चमेलीलाई थाहा छ भनेर लेखिएको छ। हेर त एकचोटि।
कसले पठायो तिमीलाई यो मेसेज?
मलाई पनि थाहा छैन, तर यो कुरा सत्य हो। मलाई पनि शङ्का छ बाबाको मृत्युमा। हेर चमेली, मेरो बाबाको मृत्यु पानीमा डुबेर भएको होइन। यो मेसेजमा यही भनेको छ, सबै कुरा तिमीलाई थाहा छ, तर यो मान्छेको मलाई पनि थाहा छ।
तर यो कसले गर्यो, किन गर्यो, मलाई पनि केही पनि थाहा छैन। आखिर त्यसले मेरो नाम किन लिँदैछ? लौ तिम्रो फोन, तिमी अहिले यहाँबाट गइहाल। सन्दीपले तल बाइक रोकेको छ। बाइकमा आउँदा म नभएपछि के भन्छ? यहाँ सन्दीप आइहाल्यो भने मार्छ तिमीलाई।
हुन्छ, म जान्छु, म तिम्रो पर्खाइमा त्यहीँ बसिरहनेछु। तर चमेली, मेरो बाबाको हत्यारा को हो, म त्यसलाई पत्ता लगाएरै छोड्छु।
चमेली, ए चमेली, कहाँ गएको तिमी यति बेरसम्म?
हे भगवान, सन्दीप यहीँ आइपुग्यो।
अनि त्यो मान्छे को?
अब के भन्ने होला मलाई सन्दीपले?
त्यो मान्छे को?
कसरी भनौँ सन्दीप, त्यो मान्छे साजन हो भनेर।
चमेली बोल न, चमेली भन न, को हो त्यो मान्छे? बोल न।
सन्दीप, यो कुरा पछि फुर्सदमा भनौँ। हिँड जाउँ।
चाहन्छु चमेली, तिम्रो परिवारमा कहिले पनि दुःख नआओस्। म तिमीहरूलाई एकदमै खुसी सुखी देख्न चाहन्छु। तिम्रो र सन्दीपको बिहे हुने बेलामा बडो मुस्किलहरू आएको थियो। अझै पनि समाजमा तिमीहरूको कुरा कतिले काटिरहेका छन्। त्यसैले म चाहन्छु तिमीहरू दुईजनाको सम्बन्ध एकदमै राम्रो रहोस्। तिमीहरू दुईजनाको जोडीमा कसैको आँखा नलागोस्। चमेली, आज मैले बाटोमा साजनलाई भेटेको थिएँ। उसले भन्दै थियो अझै पनि उसको सम्पत्ति तिमीसँग बाँकी छ अरे। उसले भन्दै थियो मेरो छोरी पनि उहीसँग छ। 50 वर्ष मुद्दा लडेर भए पनि म मेरो छोरी र मेरो सम्पत्ति जसरी भए पनि ल्याएर छोड्छु भनेर भन्दै थियो। अनि चमेली, त्यसले कता कता तिमीहरूप्रति मायाको भाव पनि दर्शाउँदै थियो।
हेर्नुहोस् अर्जुन सर, चमेली मेरो छोरीको आमा हो। मलाई छोरीको असाध्यै माया लाग्छ। हेर्नुहोस् त, काटीकुटी छोरीको अनुहार त मसँग मिल्छ नि। चमेलीलाई मैले माया नगरेको होइन नि, धेरै माया गर्थेँ नि।
तर मैले बाबा आमाको लैलैमा लागेर गर्न नहुने काम गरेँ।
अब पछुताएर के गर्नु, चमेलीलाई सन्दीपले बिहा गरिहाल्यो।
त्यसैले हेर बुहारी, तिमी सतर्क हुन धेरै नै आवश्यक छ।
बुझे बाबा हजुर, साजन मलाई पनि भेट्न आएको थियो। उसको बाबालाई कसले मार्यो सब कुरा चमेलीलाई थाहा छ भनेर उसको मोबाइलमा म्यासेज आएको थियो अरे। तर मलाई यो कुरा के पनि थाहा छैन। उसको बाबालाई कसले मार्यो मलाई के थाहा बाबा हजुर। मलाई त एकदमै डर लागिरहेछ।
ओ my God, साजनले तिमीलाई भेट्न आएको? हेर चमेली, तिमी यो घरको बुहारी हौ। तिम्रो कारणले गर्दाखेरि समाजमा हाम्रो नाक नकाटियोस्।
मतलब?
मतलब तिमी अझै पनि मतलब जान्न चाहन्छौ? हेर चमेली, तिमी यो घरको बुहारी हौ। त्यसै पनि तिमी दोस्रो बिहे भएर यो घरमा बुहारी भएर आएको छौ। हामी समाजको अगाडि त्यसै पनि तल छौँ। त्यही माथि साजनसँगको तिम्रो भेटघाटले हामीलाई समाजमा अझै तल झार्छ। याद राख बुहारी।
तर बाबा हजुर, त्यो मेरो मोबाइलमा म्यासेज कसले पठायो, किन पठायो, फेरि मेरै नाम चाहिँ किन लियो त?
हुनसक्छ यो पाण्डु राजाको चाल हो। अब पाण्डु राजालाई ठुलो भन्दा ठुलो सजाय दिन जन्मकै जेल हाल्न पनि नमिल्ने, किनभने उसले त्यति ठुलो जघन्य अपराध गरेकै छैन। तर एउटा कुरा चमेली, यदि साजन र तिमी कुरा गरिरहेको त्यो पाण्डु राजाले देख्यो भने तिमी सन्दीप र तिम्रो छोरीलाई छुट्याउन पनि सक्छ। त्यसकारण विचार गर। हेर चमेली, तिमीहरूको सानो लापरवाहीले गर्दाखेरि तिमीहरूको यति राम्रो वैवाहिक जीवन सिसा फुटे जस्तो चकनाचुर नहोस्। म मेरो छोरा बुहारीले दुःख पाएको हेर्न सक्दिनँ र चाहन्न पनि त्यो म।
ठिक छ बाबा हजुर, म साजनलाई कहिल्यै भेट्दिनँ र मैले चाहेर भेटेको पनि होइन र भेट्नु पनि छैन। ऊ आफै मलाई भेट्न आएको थियो। बाबा हजुर, यो घरको र मेरो श्रीमानको रक्षा गर्न सकौँ, मलाई आशीर्वाद दिनुहोस्।
चमेली, तिमीलाई सधैँ मेरो आशीर्वाद छ। सधैँ खुसी हुनु, सधैँ सुहागन रहनु।
होइन, कसले मार्यो साजनको बाबालाई? आखिर को हो त्यो? अनि यसरी मेरो नाम लिएर किन म्यासेज गर्दैछ?
चमेली,
तर्सायो।
मैले त्यस्तो तर्साउनु पर्ने के गरेर?
मलाई त कस्तो डर लागिरहेछ सन्दीप।
साला त्यो साजन, त्यसको बाउ मरेर छटपटाइरहेको होला। पाण्डु राजाको भाइ बिक्की राजा हुँ म, बिक्की राजा। लङ्गुर बुर्जा ठ्याङऱ्याङ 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 पारेर बच्चालाई खेलाएको सम्झ्यो कि क्या हो त्यसले पिके?
बादशाह हुँ बादशाह। खेलमा एक्का ट्रायल मात्रै राजा हुन्छ, त्यसले मात्रै हामीलाई जित्न सक्छ, अरूले जित्न सक्दैन। हिजोको चल्लाले हामीसँग अधिकार लिन खोजेको होला होइन?
तिमी त निदाएका थियौ होइन सन्दीप?
तिम्रो पीडामा म कसरी निदाउन सक्छु चमेली? आज त्यो मान्छेलाई भेटेपछि तिमी धेरै छटपटेको छौ। को हो त्यो मान्छे भन?
कोही होइन सन्दीप, तिमी चिन्दैनौ र चिन्न पर्ने मान्छे पनि होइन।
ठिक छ, नभन, तर म तिम्रो तनाव हेर्न सक्दिनँ। आउँछु त।
त्यो चमेलीको कारणले गर्दा आज मेरो आफ्नै छोरोले मलाई यति अपमान गर्यो कि सहन गाह्रो भएको छ। तर त्यसको बदला म त्यो चमेलीसँग दोब्बर लिन्छु, दोब्बर बदला लिन्छु म त्योसँग।
त्यो चमेलीसँग त म पनि यति धेरै दुःख दिनु छ कि, यति धेरै त्यसलाई दुःख दिनु छ नि, त्यो दुःखले गर्दाखेरि त्यसलाई त्यो तडपी तडपी मेरो दुःखको कारणले त्यसले सम्झी सम्झी त्यो मर्न पर्ने छ भेनाजु, सम्झी सम्झी।
सन्दीप, सन्दीप,
हजुर आमा, बोलाउनु भएको हो?
यहाँ आइज त। बस। हेर बाबु, तैँले चमेलीप्रति गरेको माया ऊप्रति गरेको न्याय अरूले जेसुकै भनौँ, तर म चाहिँ एकदमै भित्र आत्मादेखि नै खुसी छु। श्रीमान श्रीमतीको सम्बन्ध भनेको अरू सम्बन्धभन्दा धेरै माथि हुन्छ। त्यसैले तैँले कहिले पनि चमेलीलाई धोका दिनु हुँदैन। मैले तेरो र तेरो ठुलो बाबाको कुराहरू सुनिरहेको थिएँ, मलाई चित्त बुझेन। तैँले ठुलो बाबाको कुरा सुनेर चमेलीलाई धोका दिइस् भने तँलाई पाप लाग्छ बाबु। त्यसैले छोरा, तैँले चमेलीलाई माया गर्नुपर्छ, उसको मन जित्न सक्नुपर्छ। खुट्टा तान्ने काम दुनियाँको हो, तर चमेलीलाई जोगाउने काम तेरो हो बाबु।
त्यसो आमा, हजुर र बाबाबाट यही त सिकेकी छु। मलाई थाहा छ ठुलो बुवाले चमेली र मेरो सम्बन्ध मन पराउनुहुन्न, तर म यसलाई बिस्तारै मिलाउँदै लिएर जान्छु। म बाचा गर्छु आमा, म चमेलीको साथ कहिले छोड्दिनँ। म उसलाई धेरै माया गर्छु आमा।
त्यो त तेरो माइला बारा माइली आमा आएपछि कति तमासा देख्ने हो। साह्रै टेन्सन भइरहेछ बाबु मलाई त, के हुने हो?
ओइ मोबाइल, अरू मोबाइल चाहिँ दिनभरि काम गर्छन् र रातभरि सुत्छन्, त मोबाइल चाहिँ दिनभरि सुत रातभरि काम गर। तेरो काम अब म निकाल्छु। Message to Sajan. थुक्क नालायक, अहिलेसम्म आफ्नो बाउको हत्यारालाई पत्ता लगाउन सकिनस् हैन? तेरो बाउ मार्ने मान्छे को हो भन्ने कुरा हो। त्यो कुरा चमेलीलाई थाहा छ भन्दा भन्दै पनि चमेलीलाई राम्रोसँग केरकार गर्ने हिम्मत छैन है। अब चमेलीलाई मेसेज गर्छु। तिम्रो बाबा मरेको छैन, तिमीहरूसँग आजित भएर मन शान्त गर्न तिम्रो बाबा तारेभिरको जंगलमा तपस्या गरेर बसेका छन् रे। त्यो तपस्या आफ्नो छोरीले बाहेक अन्य व्यक्तिले भङ्ग गर्नु हुँदैन रे। त्यसैले तिमी तारेभिर गएर बाबाको तपस्या भङ्ग गरेर घरमा ल्याऊ, नत्र बाउलाई तपस्या गर्दा गर्दै धमिराले खाला। अब यति भएपछि त त्यो अनपढ गवार चमेलीको दिमाग भुटिहाल्यो नि। चमेली, अब यति भएपछि त पुग्यो नि, हैन? अब तेरो काम सकियो, अब त आरामसँग सुत। Switch off.
तिम्रो बाबा मरेको छैन। तिमीहरूसित आजित भएर मन शान्ति गर्नको लागि तारेभिरको जंगलमा गएर तपस्या गरेर बसेका छन् रे। तिम्रो बाबाको तपस्या भङ्ग गर्न छोरीले बाहेक अरू कसैले पनि गर्न हुँदैन रे। त्यसैले चमेली, तिमी गएर तिम्रो बाबाको तपस्या भङ्ग गर, नत्र तिम्रो बाबालाई तपस्या गर्दा गर्दै धमिराले खाला। हे भगवान, कसले पठाए यस्तो मेसेज?
चमेली, तिमी कति प्यारी छौ है। तिमीलाई माग्न जाँदा म कति खुसी भएकी थिएँ, तर कता कता मनमा डर पनि लागिरहेको थियो, तिम्रो आमाले मेरो छोरालाई नदिने हो कि भनेर। आखिर तिमी मेरो बुहारी बनेरै छाड्यौ। एकदमै खुसी छु म। तिमी नि खुसी छौ? तिम्रो खुसीमा कसैको आँखा नलागोस्। भगवान्ले तिम्रो सधैँ रक्षा गरून्, सधैँ भगवान् तिम्रो दाहिना। रात पनि छिप्पिसक्यो, अब सुत्ने होइन? टेन्सन लिएर हुँदैन, जाऊ सुत, जाऊ जाऊ सुत है, म पनि सुत्छु अब है।
हे भगवान, मलाई हजुरले कति धेरै माया गर्ने र मेरो साथ र सहयोग गर्ने मान्छे भेटाइदिनु भएको छ। तर थाहा छैन 2-4 दिन भयो म माथि यस्तो के आइलागिरहेछ। होइन, यो साजनलाई कसले छुटायो अनि साजनको बाबालाई कसले मार्यो? साजनको बाबा मर्नु, मलाई मोबाइलमा यस्तो मेसेज आउनु के भइरहेछ?
सोचे झैं कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा, झारिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख, कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको